Thank you so much, Anil. हाम्रो यो प्रोग्रामको chair Doctor Sarita and everyone here. मैले धेरै फर्मालिटी चाहिँ गरिनँ। सबैजनालाई मेरो नमस्कार। मैले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ मलाई एउटा कोटबाट सुरु गर्न मन लाग्यो। त्यो कोट चाहिँ मार्गरेट जे विटली, उहाँ अमेरिकन राइटर हुनुहुन्छ। What she says is, "There is no power for change greater than a community discovering what it cares about." मलाई चाहिँ आजको यो हाम्रो यो वेबिनारसँग चाहिँ एकदमै सान्दर्भिक लाग्यो र यसलाई सेयर गर्न मन लाग्यो, सो मैले सेयर गरेँ। टु बिगिन विथ, हामी नर्मली ट्रेडिसनल ओनर्सलाई एक्नोलेज गर्छौँ, so I also would like to acknowledge the traditional owners of the land, the Wurundjeri people of the Kulin Nation, where I live in Melbourne, and I'm zooming in today in this session. I would like to pay my respect to the elders past, present, and emerging. And I also would like to extend my respect to everybody who are present here now today. I also like to acknowledge all the victim survivors, including who may be here today. I would like to remember all those who have been killed by a result of family violence or intimate partner violence. I keep forefront in my mind to all those who are experiencing family violence, for whom I am overtaking my professional role and my volunteer role in community in the family violence prevention sector. So अब सुरुमै भोइलेन्सको कुराबाट सुरु हुँदैछ आजको webinar. This is serious issue in fact. So आज मैले छलफल गर्ने कुराहरू चाहिँ अलिकति फ्यामिली भोइलेन्सको बारेमा थोरै के हो त यो भनेर छलफल गर्नेछु र त्यसपछि यसको इम्प्याक्टहरू के छ र प्रिभेन्सन हामी कसरी गर्ने भन्ने कुराहरू गर्नेछु। आजको हाम्रो अडियन्स हेर्दा everyone expert in their own area, and यो फ्यामिली भोइलेन्स चाहिँ कसैको लागि पनि नयाँ चाहिँ होइन, इस्यु नबुझेको कोही पनि हुनुहुन्न जस्तो लाग्छ। र आजको सेसनले हामीले रिभिजिट गर्ने, यसलाई रिइटरेट, हाम्रो कमिटमेन्टहरूलाई चाहिँ नि फेरि रिइटरेट गर्ने र हामीलाई एउटा जगाउने है। कहिलेकाहीँ हामी निदाउँछौँ, हाम्रो रोल रेस्पोन्सिबिलिटी छ, हामीले अगाडि बढ्नुपर्छ भन्ने मात्रै हो। मैले थोरै आफूले जानेका नलेज, मेरो एक्सपिरियन्सहरू सेयर गर्नेछु। So what is domestic and family violence? यो चाहिँ वास्तवमा कुनै पनि एउटा नाता सम्बन्ध बिचमा एक व्यक्तिले अर्को व्यक्तिमाथि कुनै पनि शक्ति र नियन्त्रणको माध्यमबाट गरिने डर त्रासदीपूर्ण हिंसात्मक व्यवहार हो। वास्तवमा यो चाहिँ अब पार्टनर, एक्स पार्टनरले गरेको हुनसक्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बाट भएको हुनसक्छ, अडल्ट चिल्ड्रेनले आफ्नो एल्डरली प्यारेन्ट्सहरूलाई गरेको हुनसक्छ, केयर गिभरले आफ्नो क्लायन्टहरूलाई गरेको हुनसक्छ। Any form of violence that can be physical, sexual, emotional, psychological, any kind of violence that happen in relationships लाई हामीले डोमेस्टिक र फ्यामिली भोइलेन्सको भनेर यसलाई परिभाषा गर्छौँ। अघि नै हामीले भन्यो, पावर र कन्ट्रोलको माध्यमबाट। यो पावर र कन्ट्रोल will चाहिँ हामीले धेरै जसो फ्यामिली भोइलेन्सको कुरा गर्दा, जेन्डर इक्वालिटीको कुरा गर्दाखेरि यसलाई प्रस्तुत गर्ने गर्छ, किनभने यसले एकदमै रिलेट गराउँछ कसरी पावर र कन्ट्रोल, शक्ति र नियन्त्रणको प्रयोग गरेर कस्तो कस्तो प्रकारको हिंसाहरू हुन्छ त भनेर यसले रिलेट गरेर एउटा भिजुअल पिक्चर हामीलाई दिन्छ, होइन? र पावर र कन्ट्रोल प्रयोग गरेर हुने विभिन्न हिंसाहरूमध्ये फिजिकल भोइलेन्स त छँदैछ, it is physical र सेक्सुअल भोइलेन्स त छँदैछ। त्यो बाहेक न धेरै फर्म अफ नन फिजिकल भोइलेन्सहरू हुन्छ, जुन चाहिँ हाम्रो कन्टेक्स्टमा कहिलेकाहीँ चाहिँ त्यो कन्सिडरै हुँदैन, जस्तो इन्टिमिडेसनको कुराहरू, डर, त्रास, धम्कीको कुराहरू, होइन, जुन चाहिँ नन फिजिकल हुन्छ। व्यक्तिलाई डाइरेक्टली नगरे पनि इन्डाइरेक्टली प्रपर्टीहरू ड्यामेज गरेर होस्, अब अनेक किसिमको डर धम्कीहरू दिएर होस्, त्यस्तो किसिमको एउटा भोइलेन्स, त्यसलाई चाहिँ हामीले इन्टिमिडेसन भन्छौँ। अर्को चाहिँ नि भावनात्मक दुर्व्यवहारहरू, जसले चाहिँ नेम कलिङको कुराहरू, गाली गलोज गर्ने, सधैँ ह्युमिलिएट गर्ने, कुनै पनि चिजको चाहिँ गल्ती मात्रै निकाल्यो भने कुनै व्यक्तिको गल्तीलाई मात्रै हाइलाइट गर्ने, त्यस्तो कुराहरूलाई चाहिँ इमोसनल अब्युज भनिन्छ भने आइसोलेसन, व्यक्तिलाई चाहिँ नि एक्लोपन गराउने, नियन्त्रण गर्ने, कहीँ जान नदिने, कसैसँग बोल्न नदिने, कुनै पनि इन्फर्मेसनसँग चाहिँ इन्फर्मेसनमा एक्सेस हुन नदिने, त्यस्तो उसलाई चाहिँ आइसोलेसन भनिन्छ। त्यस्तै गरेर भिक्टिम ब्लेमिङ, होइन, हिंसा हिंसाको चाहिँ कारण भिक्टिमलाई नै देखाउने, भिक्टिमको इस्युहरूलाई इग्नोर गर्ने अथवा नसुन्ने, भोइलेन्सलाई चाहिँ लाइटली लिने अथवा नर्मलाइज गर्ने कुराहरू आयो। अर्को कुराहरू चाहिँ नि बच्चाको कारण देखाएर गरिने हिंसा, जस्तो बच्चालाई केही भयो भने त्यसको दोष चाहिँ नि अर्को व्यक्तिलाई दिने, यसको कारणले चाहिँ बच्चालाई यस्तो भयो, अथवा बच्चालाई चाहिँ नि मेसेन्जर अथवा मेसेजहरू रिले गर्न लगाउने, बच्चाहरूको प्रयोग गर्ने। अब अर्को चाहिँ मेल प्रिभिलेज लिने कुराहरू छ, जस्तो हाम्रो पितृसत्तात्मक परिवार छ जहाँ चाहिँ मेलको रोलहरूलाई चाहिँ एकदमै सुपर हिसाबले हेरिन्छ र प्र्याक्टिस कल्चरली प्र्याक्टिसमा त्यो आउँछ, जसले गर्दाखेरि चाहिँ एउटा पुरुषले महिलालाई गर्दा एउटा दासजन्य व्यवहारहरू गर्ने, हरेक डिसिजनमा चाहिँ नि पुरुषको मात्रै अधिकार हुने, पुरुषले गर्ने हरेक प्रकारको डिसिजन अथवा महिलाको आफ्नो लाइफको डिसिजन पनि पुरुषले गर्ने होइन, त्यसमा चाहिँ मेल प्रिभिलेज पर्यो भने हामीले इकोनोमिक अब्युज, फाइनेन्सियल अब्युज भनेर भन्छौँ, जसमा चाहिँ नि फिनान्सियल एक्सेस चाहिँ नि अर्को पक्षको नहुने अथवा महिलाको नहुने होइन, फिनान्सियल एक्सेसहरू नहुने, डिपेन्डेन्ट हुनुपर्ने, अथवा अर्को पक्षले आफूले अर्निङ गरेको कुरा पनि जो चाहिँ पीडक पक्षले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने, त्यो चाहिँ इकोनोमिक अब्युज भयो। त्यसपछि कोर्सन र थ्रेट, कसैलाई पनि डर केबाट कुनै उसले मन नलागेको कामहरू गर्न लगाउने, उसलाई कन्ट्रोलिङ गर्ने, स्टकिङ गर्ने सबै कुराहरू चाहिँ नन फिजिकल भोइलेन्सभित्र पर्छ। तर फ्यामिली भोइलेन्स यो चाहिँ नि एउटा पनिसेबल एक्ट हो, क्रिमिनल एक्ट हो। यसलाई हरेक कन्ट्रीले आफ्नो हिसाबले यसलाई आफ्नो लेजिस्लेसनमा, आफ्नो लमा चाहिँ व्याख्या गरेको छ। अब ग्लोबली यसको डेटा हेर्नु पर्दाखेरि चाहिँ नि महिला र युवतीहरूको हत्या भएको सङ्ख्यामा करिब 38% चाहिँ नि इन्टिमेट पार्टनरको भोइलेन्सबाट चाहिँ भएको हत्याहरू छ, 38% होइन। विश्वमा करिब 30% महिलाहरू कुनै न कुनै रूपमा चाहिँ नि त्यो शारीरिक हिंसा होस् अथवा यौनजन्य हिंसा होस्, त्यो हिंसाबाट चाहिँ पीडित हुनुहुन्छ उहाँहरू, इदर त्यो इन्टिमेट पार्टनर भोइलेन्स होस् अथवा चाहिँ नन पार्टनरद्वारा पीडित हुनुहुन्छ भने करिब 27% महिलाहरू जुन चाहिँ 15देखि 49 वर्षको उमेरमा चाहिँ उहाँहरू फिजिकल र सेक्सुअल भोइलेन्सबाट पीडित हुन्छ, जुन चाहिँ इन्टिमेट पार्टनरद्वारा गरिएको शारीरिक अथवा चाहिँ यौनजन्य हिंसाबाट चाहिँ पीडित हुनुहुन्छ। अहिले युएनओडिसीले सन् 2020मा गरेको रिसर्चमा के पाइयो भने 81,000 महिला र युवतीहरू चाहिँ नि सन् 2020मा मारिए, जसमध्ये मेजोरिटी चाहिँ फ्यामिली भोइलेन्स अथवा इन्टिमेट पार्टनर भोइलेन्सबाट मारिए अथवा हत्या भयो। त्यसलाई एभरेजमा हेर्ने हो भने प्रत्येक 11 मिनटमा एकजना महिला अथवा युवतीको हत्या भएको पाइन्छ होइन। अहिले हामीले यो 2 घन्टाको सेसन हामीले गर्दै गर्दा करिब 10देखि 11 जनाको हत्या हुँदैछ, हुनेवाला छ होइन। यो डरलाग्दो परिस्थिति छ वास्तवमा। फेरि बालबालिकाको कुरामा हामीले यो हेर्दाखेरि 4 मध्ये एकजना बालबालिका जो चाहिँ अन्डर 5 एज र नम्बरमा हेर्दाखेरि 176 मिलियन जसले चाहिँ नि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ यो फ्यामिली भोइलेन्सको साक्षी भएका छन्, जो चाहिँ नि आफ्नो फ्यामिली भोइलेन्सबाट पीडित आफ्नो आमासँग बस्छन्। भन्नुको मतलब उनीहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ नि यसको साक्षी छन्, यसबाट उनीहरूलाई असर परेको छ। र रफली 4 जना मध्ये 3 जना बालबालिका, 2 वर्ष मुनिका बालबालिका चाहिँ नि रेगुलर रूपमा कुनै भोइलेन्ट डिसिप्लिनको शिकारहरू भएका छन्। उनीहरूको त्यो केयर गिभरबाट हुनसक्छ, प्यारेन्ट्सबाट हुनसक्छ, यो चाहिँ नि भोइलेन्ट बिहेभियरको उनीहरू शिकार भएका छन्। अब अस्ट्रेलियामा बस्छौँ हामी, अस्ट्रेलियाको हकमा कुरा गर्दाखेरि 1 in 6 women र 1 in 16 men in Australia had experienced physical or sexual violence उनको लाइफ टाइममा भने 1 in 6 women र 1 in 10 women had experienced abuse before age of 15. र वुमेनको अझ कुरा गर्दाखेरि women are 5 times more likely than men required medical attention or hospitalization as a result of intimate partner violence. र अर्को डरलाग्दो कुरा के छ भने 1 woman a week, 1 man a month in Australia were killed by current or former पार्टनर भोइलेन्स। र यो डेटा हामीले 3-4 वर्ष अगाडिदेखि युज गरिरहेको छौँ, यो चेन्ज भएको छैन। हरेक हप्ता सुन्नमा आइरहन्छ यस्तो किसिमको होमिसाइडको केसहरू चाहिँ सुन्नमा आइरहेको। अब यसलाई कसरी हेर्ने त? ग्लोबल्ली हेर्दाखेरि चाहिँ नि मोस्टली यो फिजिकल र सेक्सुअल भोइलेन्स चाहिँ नि पुरुषद्वारा महिलामाथि गरिएको पाइएको छ। यसको भन्नुको मतलब यसले के एभिडेन्स देखायो भने भिक्टिमहरू ओभरवेल्मिङली महिला हुनुहुन्छ र पीडक, पीडा दिने जो चाहिँ पर्पेट्रेटर चाहिँ नि ओभरवेल्मिङली पुरुष हुनुहुन्छ। यो भनेको चाहिँ नि एकदमै एउटा अनकम्फर्टेबल रियालिटी हो, बिटर फ्याक्ट हो हाम्रो सोसाइटीको र नेपाली कम्युनिटी जहाँ बसे पनि यो फ्याक्टबाट अछुतो छैन। यसलाई चाहिँ नि अब भोइलेन्स अगेन्स्ट वुमेन अथवा फ्यामिली भोइलेन्स भनौँ, यो चाहिँ यो ग्लोबल इस्यु हो होइन, यो सिरियस हो, यो प्रिभेन्टेबल ह्युमन राइट अब्युज हो। र डब्लुएचओले यसलाई के भनेको छ भने major public health issue worldwide भनेर यसलाई चाहिँ रिकगनाइज गरेको छ। मैले युएन डिक्लेरेसन 1993ले यो भोइलेन्स अगेन्स्ट वुमेनलाई कसरी व्याख्या गरेको छ भनेर यसमा राखेको छु। अब इम्प्याक्टको हामीले कुरा गरौँ, फ्यामिली भोइलेन्सको इम्प्याक्टको कुरा गर्दाखेरि फ्यामिली भोइलेन्स, भोइलेन्स अगेन्स्ट वुमेनले इन्डिभिजुअल जो भिक्टिम होस् अथवा उसको फ्यामिली होस्, यसले उनीहरूको लाइफलाई विक्षिप्त बनाउँछ होइन, टेयर अपार्ट गराउँछ। यसको चाहिँ नि यति बहुपक्षीय यसको असरहरू छ जसले चाहिँ ओभरअल हेल्थ र इकोनोमीलाई सर्ट टर्म लङ टर्म असर गर्छ, चाहे त्यो फ्यामिलीको होस् अथवा सोसाइटीको होस्। महिलाहरूमा अझ हेर्ने हो भने यसले सर्ट टर्म लङ टर्म यसको चाहिँ शारीरिक, मानसिक, यौनजन्य, यौन र प्रजनन स्वास्थ्य सम्बन्धी असरहरू गर्छ। र यसको चाहिँ अर्को विनाशकारी यसको असर भनेको चाहिँ बालबालिकामा देखिएको छ। उनीहरूको चाहिँ बौद्धिक विकास, व्यक्तित्व विकास, उनीहरूको शारीरिक मानसिक विकास मा यसले असर गर्नुको लगायत अझै यसको डरलाग्दो अवस्था भनेको यसबाट असर परेका बालबालिकाको चाहिँ नि suicidal tendency, self harm tendency एकदमै बढी पाइएको छ होइन। र भोइलेन्सले व्यक्तिलाई होस्, परिवारलाई होस्, सोसाइटीलाई होस्, यसले चाहिँ नि ठुलो आर्थिक क्षति चाहिँ यसले बेहोर्नुपर्छ सोसाइटीले होइन। यो मैले बालबालिकाहरूमा हुने अझै यसलाई मैले इलाबोरेट गरेको जुन इमोसनल डिस्ट्रेसको कुरा, लो सेल्फ एस्टिमको कुरा, feeling guilt all the time, यो एकाडेमिक उनीहरूको के अरे आउटकमको कुराहरू यसमा मैले गरेको छु। र अर्को एउटा मैले यहाँ रिड आउट नै गर्न चाहेँ, children and young people need to grow up in a secure and nurturing environment. When domestic or family violence exist, the home is not safe or secure, and children are scared about what might happen to them and the people they love. अब यसको कस्टको कुरा गर्दाखेरि globally it is estimated to be $1.5 trillion, which has increased during pandemic होइन। र अस्ट्रेलियामा चाहिँ नि $21.7 billion a year खर्च भइरहेछ फ्यामिली भोइलेन्समा, जसको चाहिँ नि प्राइमेरी बर्डन भनेको भिक्टिमलाई जान्छ, भिक्टिमको फ्यामिलीलाई जान्छ प्राइमेरी बर्डन। र गभर्मेन्टले अहिले अस्ट्रेलियन गभर्मेन्टले $7.8 billion a year खर्च गरिरहेको छ होइन। र यसलाई रोकथाम नगर्ने हो भने यो चाहिँ नि अर्को 30 वर्षमा यो अकुमुलेट हुँदै जाँदाखेरि $323.4 बिलियन हुन पुग्छ। र यो भित्र हाम्रो नेपाली कम्युनिटी, ग्रोइङ नेपाली कम्युनिटी पनि पर्छ। अब प्रब्लम के हो त? किन फ्यामिली भोइलेन्स यस्तो भइरहेछ, सबैजना हामी जागिरहेछौँ, कुराहरू गरिरहेछौँ, किन भइरहेछ त होइन? र यसको मुख्य रुट कज हामीले केलाउँदै जाँदा what is that भन्दा जेन्डर इनइक्वालिटी, जुन लैङ्गिक असमानता छ, महिला र पुरुषहरू बिच हुने जुन भेदभाव छ, त्यो चाहिँ मुख्य कारकको रूपमा चाहिँ आउँछ। र त्यस बाहेक जेन्डर ड्राइभरहरू अरूलाई चार भागमा विभाजन गरिएको छ, जुन चाहिँ नि condoning of violence against women, जुन चाहिँ महिला विरुद्ध हुने हिंसाको चाहिँ नि कन्सियसली अनकन्सियसली त्यसलाई समर्थन गर्ने, होइन? अर्को चाहिँ नि जेन्डर स्टेरियोटाइप्सको कुराहरू, जुन चाहिँ नि हाम्रो मास्कुलिनिटीको कुरा आउँछ, फेमिनिटीको कुरा आउँछ, जुन सोसियल्ली कन्स्ट्रक्ट जुन किसिमको एउटा रोल्सहरू छ, त्यो पनि अर्को कारक तत्त्वको रूपमा आउँछ भने अर्को चाहिँ नि महिलाहरूको चाहिँ नि यो डिसिजन मेकिङमा जुन पुरुषहरूको नियन्त्रण छ र महिलाहरूको जुन उनीहरूको इन्डिपेन्डेन्सलाई लिमिट गरिन्छ, त्यो पनि अर्को कारक हो। र अर्को चौथो कारक भनेको चाहिँ नि महिलाहरूप्रति हुने अनादर अथवा डिसरेस्पेक्ट। र अर्को चाहिँ मेल पियर रिलेसनसिपमा चाहिँ कहीँ पनि महिलाहरूको कुरा आउँदा त्यहाँ चाहिँ नि महिलाहरू प्रतिको हिंसालाई अझै प्रोभोक हुने कुराहरू गरिन्छ, जोक्सहरू गरिन्छ, त्यो पनि अर्को कारक तत्त्वको रूपमा चाहिँ आउँछ फ्यामिली भाइलेन्सको। अब के गर्ने त, होइन? यो प्रिभेन्टेबल हो, हामीलाई थाहा छ। Then what next is all of us, each of us have a role to play to prevent it. कसरी गर्ने त? र ह्युमन राइट्सले के भन्छ भन्दाखेरि each individual has rights to live without fear of violence, abuse, discrimination, neglect, irrespective of उनीहरूको sex, gender, color, race, ethnicity, religion, socio economic status, whatever. हरेक व्यक्तिलाई फ्री अफ फेयर जिउने अधिकार छ। यो चाहिँ basic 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 human rights हो। र हामीले प्रिभेन्सनको कुरा गर्दा यही ह्युमन राइट्सलाई टेकेर हामीले प्रिभेन्सनको कुराहरू गर्छौँ र जेन्डर इक्वालिटी हुनुपर्छ भन्ने कुराहरू चाहिँ यो ह्युमन राइट्सलाई टेकेर हामीले कुरा गर्छौँ। के गर्न सकिन्छ त, होइन? अघि चारवटा चाहिँ कारक तत्त्वहरू हामीले कुरा गऱ्यौँ, जुन चाहिँ नि जेन्डर स्टेरियोटाइपको कुरा, कन्डोनिङ अफ भोइलेन्स अगेन्स्ट वुमेनको कुरा, हामीले त्यही कुराहरूलाई हामीले च्यालेन्ज गर्न पर्यो, होइन? जहाँ चाहिँ नि महिला हिंसालाई मौनता अथवा चाहिँ नि एक्टिभ स्वीकृति दिइन्छ, त्यहाँ चाहिँ च्यालेन्ज गर्नु पर्यो। त्यस्तो किसिमको एटिट्युड, नर्म्स, व्यवहारहरूलाई हामीले च्यालेन्ज गर्नु पर्यो, जसले चाहिँ महिला हिंसा बढाउँछ अथवा पारिवारिक हिंसा बढाउँछ, होइन? त्यो हाम्रो घरमा हुनसक्छ, त्यो हाम्रो समाजमा हुनसक्छ, हामी कहीँ पनि ग्यादरिङ भएको ठाउँमा हुनसक्छ। यदि हामीले त्यो कुराहरू कहीँ विटनेस गऱ्यौँ भने हाम्रो रोल एज अ बाइस्ट्यान्डर त्यसलाई चाहिँ च्यालेन्ज गर्नु हो, होइन? अर्को वुमेन इन्डिपेन्डेन्सलाई हामीले प्रमोट गर्ने, वुमेनहरूलाई पहिला अवेर गराउनु पर्यो what is happening. कतिपय कन्टेक्समा हाम्रो नेपाली कल्चरमा कुरा गर्दाखेरि हामीले जुन non physical form of family भोइलेन्सको कुरा गर्यो, त्यो कन्सिडरै हुँदैन एज अ फ्यामिली भोइलेन्स, होइन त? महिलाहरू चाहिँ नि त्यसलाई सहेर बस्नुहुन्छ, किनभने this is what our preaching is, महिला should be tolerant, should be compromising all the time, होइन? त्यो कुराहरू चाहिँ नि अवेर गराउनु पर्यो र उहाँहरूको लिडरसिप कसरी डेभलप गर्ने त्यो प्लेटफर्महरू हामीले क्रिएट गर्नु पर्यो। सो एनआरएनएले हामीले के गर्न सक्छौँ त? महिलाहरूलाई कसरी बढाउने, लिडरसिपमा कसरी ल्याउने, अथवा हाम्रो कम्युनिटीमा चाहिँ नि उहाँहरूलाई कसरी इम्पावर गर्ने, कसरी अवेर गराउने, के के स्किल दिने, त्यो कुराहरू चाहिँ हामी गर्न सक्छौँ। त्यस्तै गरेर जेन्डर स्टेरियोटाइप्सको कुराहरू आयो, रिजिड जेन्डर स्टेरियोटाइप हामीले हाम्रो परिवारबाट हामीले कसरी सुरु गर्न सक्छौँ त? रिजिड जेन्डर स्टेरियोटाइपलाई च्यालेन्ज गरेर कसरी हामीले रेस्पेक्टफुल रिलेसनसिप्सलाई कसरी प्रमोट गर्ने, men and women, all gender, we are equal भन्ने भावनाहरूलाई हामीले कसरी त्यसलाई प्रमोट गर्ने र इच इन्डिभिजुअलले हामीले कसरी त्यसलाई प्र्याक्टिसमा ल्याउने, बुझेर मात्रै भएन, how can we bring it into practice, त्यो कुराहरू छ। अर्को कुरा चाहिँ नि हामीले डिसरेस्पेक्ट टुवर्ड्स वुमेन भन्यौँ। हरेक उसमा मेल पेयर रिलेसनसिपमा वुमेनहरूको कुरा हुँदाखेरि कतिपय यहाँ मेलहरू हुनुहुन्छ हाम्रो उसमा, पक्कै पनि यहाँहरूलाई एक्सपिरियन्स छ, होइन? कस्तो प्रकारको कुरा हुन्छ? सो एज अ बाइस्ट्यान्डर हामी एउटा कम्युनिटी लिडरको हिसाबले what would be our role to really challenge that, to stop that, होइन? नो not again हामी कसरी भन्न सक्छौँ? त्यो कुराहरू चाहिँ हाम्रो रोलमा आउँछ। अर्को कुराहरू भनेको जस्तो अब हामी एज अ डायस्पोरिक अर्गनाइजेसन भयो, नयाँ कन्ट्रीमा आउँछौँ, होइन? हाम्रो अर्को विभिन्न किसिमको च्यालेन्जहरू हुनसक्छ, हाम्रो ल्याङ्ग्वेज, अब हाम्रो भिजा स्टेटस, हाम्रो इकोनोमिक अपर्च्युनिटीहरू, त्यसपछि यहाँ जुन किसिमको सोसियल आइसोलेसन चाहिँ नि यो नेचुरल रूपमा क्रिएट हुन्छ, त्यो सोसियल आइसोलेसनलाई हामीले कसरी ब्रेक गर्न सक्छौँ? So as a community leader, as a NRNA community, this is our role so that we can empower women, we can educate our men, we can engage our men, we can then together हामीले यो फ्यामिली भोइलेन्स प्रिभेन्सनमा चाहिँ काम गर्न सक्छौँ। यो मैले 10 एक्सनहरू राखेको छु। This slide can be share to everyone. हामीले पछि फेरि डिस्कसन पोइन्ट्सहरू पनि आउँछ, त्यो के अरे डिस्कसन गर्ने टाइमहरू डेफिनेटली पनि पाउँछौँ, डिस्कसन गर्न सकिन्छ। मलाई यहाँ एउटा चाहिँ यो के अरे युनाइटेड नेसनले के भन्छ भने gender equality is fundamental human right and it is essential to achieve safer and stronger communities and sustainable development. र कोफी अन्नानको एउटा मलाई कोट एकदमै मनपर्छ, मैले धेरै युज गर्छु यो, gender equality is more than a goal in itself. It is a precondition for meeting the challenge of reducing poverty, promoting sustainable development, and building good governance. So when we have equality, so what is gender equality means? I know, trust and support, honesty and accountability. Accountability, आफूले गरेको एक्टहरूलाई हामीले अकाउन्टेबल हुने, यदि कसैले भोलेन्ट बिहेभियर गर्छ भने त्यसको अकाउन्टेबिलिटी लिने एन्ड रेडी टु चेन्ज हुने, होइन? Responsible parenting, equal sharing, shared responsibility, house होल्डमा होस् बाहिर होस् सेयर्ड रेस्पोन्सिबिलिटीको कुरा, इकोनोमिक पार्टनरसिपको कुराहरू, त्यसपछि नेगोसिएसन एन्ड फेयरनेसको कुराहरू, non threatening behaviour, then respect, र all together what is non violence, no any violence is okay. हाम्रो कम्युनिटीमा के छ, there are many myths, जस्तो अब के भन्छ पुरुषहरूलाई धेरै स्ट्रेस हुन्छ because त्यो एग्रेसन चाहिँ घरमा ल्याएर उहाँले पोख्नुहुन्छ, कहाँ जाने त, होइन? That is a myth. अनि अर्को चाहिँ नि अब कोही अल्कोहलिक हुनुहुन्छ अथवा चाहिँ नि ड्रङ्क हुनुहुन्छ, त्यो बेलामा गरेको भोइलेन्सलाई एक्सक्युज गर्ने हाम्रो एउटा यो चाहिँ ड्रङ्क अवस्थामा गरेको, होस नभएको अवस्थामा गरेको भने त्यसलाई एक्सक्युज दिने चलन छ। So that is also not okay. No any violence is okay. कुनै पनि कन्डिसनमा चाहिँ नि violence is not okay. Other form of communication हुनसक्छ, होइन? हामीले केही कुराहरू चित्त बुझेन भने अदर फर्म अफ कम्युनिकेसन हुनसक्छ। Therefore, we need to promote gender equality to have all this so that we can have our non-violence society. So change is never painful. मलाई बुद्धको यो कोट पनि एकदमै मनपर्छ। हामीले अहिले के गरेका छौँ, होल सोसाइटीमा हामीले चेन्ज हुनुपर्छ, चेन्ज गर्नुपर्छ। जुन अघि हामीले भन्यौँ हाम्रो बिहेभियर, हाम्रो कल्चर, जुन चाहिँ जेन्डर स्टेरियोटाइप्स भनेको हाम्रो कल्चर हो नि, हामीले त्यही सिकेर आइरहेको छौँ। त्यसलाई चेन्ज गर्न गाह्रो छ, होइन? गाह्रो भनेर भनिरहेछौँ। तर what he says is change is never painful, only the resistance to change is painful. जहाँ चाहिँ चेन्ज गर्न मानिँदैन तब त्यहाँ चाहिँ पीडा हुन्छ। सो हाम्रो चाहिँ अब समरीमा के हो त भन्दाखेरि family violence is prevalent across the world. यो कुनै कल्चर नेपाली कम्युनिटीमा मात्रै अथवा पर्टिकुलर कम्युनिटीमा मात्रै छ भन्ने होइन। It is all over, it is across the culture, it is all wide, irrespective of what, होइन? Gender inequality is the root causes. It provides the underlying social condition for violence against women. So हामीले जेन्डर इक्वालिटी कसरी ल्याउने भन्ने कुराहरू गर्नु पर्यो। र सर्टेन बिलिफ्स र एक्सपेक्टेसन, जुन चाहिँ हामीले जेन्डर नेचरको एउटा बिलिफ, एउटा रोल, एक्सपेक्टेसन हामीले गर्छौँ, त्यसले चाहिँ नि फ्यामिली भोइलेन्सलाई प्रमोट गरिरहेको छ। र family violence and violence against women is preventable. We all have a role to prevent it. So मैले चाहिँ यसमा इमर्जेन्सी नम्बरहरू पनि राखेको छु। अब यो अस्ट्रेलियाको हकमा यसले काम गर्छ, तर डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट इमर्जेन्सी हटलाइन नम्बरहरू पक्कै पनि हुन्छ। हामी सबैले त्यो चाहिँ नि प्रमोट गर्नुपर्छ सबैजनालाई। If in case an emergency, call this, अथवा हामीलाई समस्या पऱ्यो भने हामी कहाँ जाने त, हरेक कन्ट्रीमा केही न केही त्यसको व्यवस्थाहरू डेफिनेटली पनि गरेको हुन्छ। त्यो चाहिँ हामीले प्रमोट गर्नुपर्छ हाम्रो कम्युनिटीभित्र, so that everyone knows when they need where to go and how to access त्यो सर्भिसेसहरू, त्यो चाहिँ हामीले प्रमोट गर्नु पर्यो। सो अन्त्यमा, changing the world begins with the very personal process of changing yourself, ourselves. The only place you can begin is where you are, and the only time you can begin is always now. हामीले आजबाटै सुरु गर्नुपर्छ। हामीले भनेर मात्रै हुँदैन, यसलाई प्र्याक्टिसमा ल्याउनुपर्छ। प्र्याक्टिस आजैदेखि गर्नुपर्छ, जुन कुरा चाहिँ हामीले यो वेबिनारबाट सुरु गऱ्यौँ कमसेकम discussion. Thank you, Anil, thank you team, किनभने यसलाई फर्स्टमै पनि राखियो, डेफिनेटली प्रायोरिटी गरेर फर्स्टमै राख्यो। That is what I have understood, priority गरेर फर्स्टमै राखियो। So this is what my presentation is all about. Let me stop share this, and I would like to thank you everyone for your patience. अनि अब हाम्रो पछि इन्टरेक्सन सेसनमा के केही क्वेसनहरू भयो भने please, so I'll be here throughout this session. We can discuss. If you need any further information, I am ready to provide. I'm ready to share the slide as well. Thank you once again, Anil, and everyone.
Thank you, Madhuri.